भयङ्कर ठुलो त्रिशूल हुन्छ नि महादेवको। महादेवको त्रिशूल हराएर सबले खोज्न थालेछन्, कहाँ गयो त महादेवको त्रिशूल, होइन? महादेव पनि अलिकति आक्रोशित भएछ, खै मेरो त्रिशूल भने। पछि एउटा मान्छे चाहिँ नि हस्याङ फस्याङ गर्दै आएर, महादेवजी तपाईँको त्रिशूल भेटियो भने, कहाँ छ त भने, राजेश हमालले चाउमिन खान लगाएको।
नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई। म हुँ प्रेम केसी, यो हो प्रेम केसी अफिसियल युट्युब च्यानल। आदरणीय दर्शकबिनहरू, आज मैले कुन भिडियो ल्याएर आइसकेको छु भन्ने कुरा तपाईहरूले अगाडि थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। आज मैले राजेश हमाल थग लाइफ रियाक्सन भिडियो ल्याएर तपाईहरूको माझमा आइसकेको छु। आदरणीय दर्शकबिनहरू, यदि तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। अब कति नै ढिला नगरिकन म भिडियोतर्फ जान चाहन्छु। आजको राजेश हमाल थग लाइफ रियाक्सन भिडियो सँगै बसेर हेरौँला।
चाहिँ नि म थिइनँ नेपालमा, तर 2011मा जापानमा जुन भूकम्प गयो नि, सुनामी, तपाईँलाई थाहा छ कि छैन? 2011मा चाहिँ नि जापानमा भयङ्कर ठुलो भूकम्प गयो क्या। अनि त्यो बेला म जापानमै थिएँ। अनि एउटा व्यक्तिले भन्यो, जापानमा राजेश हमाल भएको बेलामा भूकम्प किन गयो थाहा छ भन्यो। अनि अर्कोले थाहा छ नि, राजेश हमालले आफ्नो फोन चाहिँ नि भाइब्रेसनमा राखेको थियो।
राजेश हमालले चाहिँ फोन भाइब्रेसनमा राखेर चाहिँ ठुलै गल्ती गरेका हुन् क्या वास्तवमा, नत्र पनि सुनामी नि जाँदैन थियो। राजेश हमालको मोबाइल नै खत्रै हो क्या, भाइब्रेसनमा राख्ने बित्तिकै भूकम्पै गइदिने। अबदेखि राजेश हमाललाई मोबाइल भाइब्रेसनमा राख्न सख्त मनाइ छ भनेर भन्नु पर्यो, नत्र भने फेरि अर्को भूकम्प आइदिन्छ।
आफ्नो एउटा खराब बानी के लाग्छ तपाईँलाई?
खराब बानी नहुनु नै मेरो खराब बानी हो।
म केही बोलिनँ।
अब हेरौँ को कसले सही जवाफ दिनुभएको छ। र सबैभन्दा छोटो समयमा सही जवाफ दिनुभएको छ सुमन सुवेदीजी। सुमन सुवेदीजी आउनुहोस्। कति वर्ष हुनुभयो सुमन सुवेदीजी?
21 मा हिँड्दैछु।
21, मभन्दा 3 वर्ष जेठो।
नेपालमा होइन, कहिल्यै पनि बुढो नहुने भनेको मान्छे भनेको एकजना मात्रै छ क्या, त्यो भनेको राजेश हमाल। राजेश हमालको जतिसुकै उमेर जाओस् होइन, तर राजेश हमालले कहिले पनि स्वीकार्दैनन् क्या, उनी जहिले पनि 18 वर्ष नै अरे क्या, त्यस्तो हो कुरो।
तपाईँ कुन चाहिँ रियल कपलको फ्यान हुनुहुन्छ?
एकजना हुनुहुन्छ मैले चिनेको, उहाँहरूको नाम चाहिँ नि राजेश हमाल र मधु भट्टराई।
यदि तपाईँ
राजेश दाइले चाहिँ के के नै भनुन् भनेर चाहिँ क्या मजाले सोचेर भन्ने जस्तो जवाब दिए क्या। राजेश हमाल, मधु भट्टराई क्या, अनि मजाले मिलाएर भनिदिरहेको। सकिन्न, सकिँदै सकिँदैन नि।
अब एउटा छोटो लास्ट भनिदिउँ।
ल, ओके।
एक दिन महादेवजीको चाहिँ नि त्रिशूल हराएछ। भयङ्कर ठुलो त्रिशूल हुन्छ नि महादेवको। महादेवको त्रिशूल हराएर सबले खोज्न थालेछन्, कहाँ गयो त महादेवको त्रिशूल, होइन? महादेव पनि अलिकति आक्रोशित भएछ, खै मेरो त्रिशूल भने। पछि एउटा मान्छे चाहिँ नि हस्याङ फस्याङ गर्दै आएर, महादेवजी तपाईँको त्रिशूल भेटियो भने, कहाँ छ त भने, राजेश हमालले चाउमिन खान लगाएको।
राजेश हमाल त्यत्तिकै महानायक चाहिँ भनेको होइन क्या, छ नि त अलिअलि सबै कुराहरूमा, यही कारण नै राजेश हमाल महानायक भएको क्या। अनि महादेवको त्रिशूलले चाउमिन खाइदिन्छन्, त्यत्तिकै हुन्छ त? सकिँदैन नि। महानायकलाई सकिँदै सकिँदैन। आदरणीय दर्शकबिनहरू, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो त? सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यदि तपाईहरूले यस भिडियोलाई मन पराउनु भएको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला। हवस् त आदरणीय दर्शकबिनहरू, यस्तै यस्तै भिडियो ल्याएर तपाईहरूको माझमा फेरि पनि उपस्थित हुने बाचा गर्दै आजलाई भने म छुटिन चाहन्छु। हवस् त, नमस्ते, बाबा।